नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेम गीत 3 को लागि को नायिका फाइनल होला भन्ने कुरो एकदमै धेरै चर्चा भइरहेको थियो भने यतिखेर प्रेम गीत 3 को लागि नायिका फाइनल भइसकेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि प्रेम गीत 1 र 2 सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि प्रेम गीत 3 फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको थियो। नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्म अब चाँडै नै निर्माण हुने भएको छ भने यो फिल्मको लागि सबै कलाकारहरू फाइनल भइसकेको छ भने यो फिल्म अब चाँडै नै निर्माण भएर यो फिल्म यही वर्षको चैत्र 28 गते देशव्यापी रूपमा रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्ममा अब हामीले प्रदीप खड्कालाई प्रेमको रूपमा देख्न पाउनुभएका छौँ भने गीतको रूपमा भने हामीले नायिका क्रिस्टिना गुरुङलाई देख्न पाउने भएका छौँ। साथमा यो फिल्ममा हामीले भिलेनको रूपमा भने सन्तोष सेनलाई देख्न पाउने भएका छौँ भने यसै फिल्मबाट नवनायक मनिष राउतले डेब्यू गर्दछन्। त्यसैगरी यो फिल्ममा हामीले अन्य कलाकारहरूलाई पनि मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। शिव श्रेष्ठ, सुनिल थापा आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहनेछ भने पछिल्लो समय दर्शकबिनहरू यो फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। त्यसैगरी यो फिल्मलाई सन्तोष सेनले निर्माण तथा निर्देशक गर्दैछन्, जसको कारणले गर्दाखेरि पनि यो फिल्म एकदमै धेरै चर्चा भइरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।